तात्तो न छारो रन्किन्छ पारो, तात्तो न छारो रन्किन्छ पारो।
झोली बा हाय हाय, झोली बा हाय हाय,
हाम्रो साथ झोलीलाई भोलिलाई,
आज होइन भोलिलाई। झोली बा हाय हाय, झोली बा हाय हाय, झोली बा हाय हाय, झोली बा हाय हाय,
हाम्रो साथ झोलीलाई भोलिलाई,
आज होइन भोलिलाई। हाम्रो साथ झोलीलाई, झोली बा।
आज होइन भोलिलाई।
झोली चोर देश छोड, झोली चोर देश छोड, झोली चोर देश छोड, झोली चोर देश छोड, झोली चोर देश छोड।
गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्।
हजुर कहाँ गाडीमा हुनुहुन्छ त?
ए, म गाडीमा छैन, अनि केमा छु त?
मेरो ढाडमा हुनुहुन्छ त तपाईँ त।
त्यसो भए रोक्नुहोस् न त मलाई। आइया, आइया, होइन तपाईँले के गर्नुभयो यस्तो?
ए मैले बिस्तारै गर्नु खोजेको थिएँ, म अत्तालिएछु।
यसरी अत्तालिएर हुन्छ त? मान्छेको यहाँ ढाड भाँचिन सक्छ।
भइगयो नि त हजुर, आफ्नो ढाडको धेरै चिन्ता नगर्नुहोस् क्या। हजुर जस्तो मान्छेले आफ्नो व्यक्तिगत जीवनमा अल्झेर हुन्छ र? हजुरले त 3 करोड नेपालीको पो चिन्ता गर्ने हो त।
त्यही त, ल उठ्नुहोस्।
होइन, यो मान्छेहरू किन यसरी बौलाएछन् आज? कि यिनीहरूले मेरो बारेमा केही पनि जाने बुझेका छैनन् कि क्या हो?
खै हजुर, यी मान्छे सामाजिक सञ्जालमा टाढै छन् जस्तो छ।
त्यही त हजुर, नभए त सामाजिक सञ्जालभरि उत्तरी छिमेकीसँग झोलीले बोली मिलायो भन्ने कुरा त थाहा पाइसक्नु पर्ने हो।
भइगयो, छाडिदिनुहोस्। कसैले सामाजिक सञ्जाल नहेर्दैमा र कसैले मेरो विरोध गर्दैमा मलाई फरक चाहिँ पर्नेवाला केही छैन। हेर्नुहोस्,
त्यही त, हजुरको लागि त साइबर सेना नै काफी छ नि।
चुप लाग्नुहोस्।
झोली चोर ए भन्न, झोली चोर।
ए, को को न मेरो विरुद्धमा चाहिँ नाराबाजी गर्दै आयो भनेको तपाईँ पो हो।
अब सत्ता पक्षको विरोध गर्ने नि हामी विपक्षले त हो नि, नत्र त हाम्रो धन्दाको सटरै बन्द गरेर बसे भइगयो नि।
चलाउनुहोस् चलाउनुहोस्, तपाईँहरू आफ्नो धन्दा मजाले चलाउनुहोस्, तर जति हातमाथि उफ्रे पनि तपाईँहरू भनेको भुइँको भुइँ नै हो। यति कुरा चाहिँ बुझिराख्नुहोस्।
को भुइँमा को दरबारमा, अब 2 वर्ष पर्ख्नुहोस्, हामी देखाउँछौँ तपाईँहरूलाई।
2 वर्ष होइन केटो, 2 वर्षपछि 72 सालको भूकम्प जस्तै नेपालमा भूकम्प आउँदैछ कि क्या हो?
खै थाहा छैन त हजुर।
ल, उहाँलाई त थाहा छैन अरे त। होइन, के नापिँदैछ हौ 2 वर्षपछि चाहिँ? तात्तो न छारो।
मतपत्र नापिँदैछ मतपत्र, त्यसपछि देख्नु होला हाम्रो मिसन 84।
त्यही त, खोइ छोड।
मिसन 84 होस् अथवा तिम्रा नेताको 84 नै होस्, हाम्रो पार्टीलाई केही फरक पर्नेवाला छैन। ल बोक्नुहोस् मलाई, जाउँ।
होइन बहिनी, यो ठाउँमा त म नयाँ देख्छु तिमीलाई। कहाँ हो तिम्रो घर?
हो, म यो ठाउँमा नयाँ नै हो। उता पर दिदीको घरसम्म हिँडेँ कि।
दिदीको घर रे? को हो तिम्रो दिदी?
त्यहाँ पर पातली दिदी हुनुहुन्छ नि, चिन्नुहुन्छ उहाँलाई? हो, उहीँ पातली दिदीकोमा हिँडेँ कि।
ए, किन नचिन्नु, पातलीको बहिनी तिमी? अहिले तिमी सरासरी आउँदै गरेकी हौ?
हो त, हेर्नु न, म त पहिला आएको बाटो बिर्सेर यही बाटो पुगिन्छ नि पातली दिदीको घरसम्म।
हो पुगिन्छ, यही बाटो सिधै जानु, उहाँकै घरमा पुगिन्छ है।
ल हुन्छ दिदी, अहिले म लागेँ ल।
ए ल ल हुन्छ।
ल एकछिन रोक्नुहोस् त्यहाँ। आइया
अय्या, होइन तपाईँलाई कतिचोटि भन्नु यसरी नफ्याल्नुहोस् भनेर। अहिले पनि मेरो ढाड भाँचे जस्तो छ।
हजुरलाई पनि कति भन्ने, ढाडको चिन्ता नगर्नुहोस्, जनताको चिन्ता गर्नुहोस् भनेर।
त्यही त भनेको, हजुर जहिले आफ्नो ढाडको मात्रै चिन्ता गर्नुहुन्छ, जनताको पनि चिन्ता गर्नु न।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ
के छ र त्यहाँ?
वाह क्या राम्री,
होइन, के हो झोली बा यस्तो भर्खर 25 वर्ष उमेर गर्नुहुन्छ त।
शरीर पो बुढो भएको त, मन त 25 भन्दा नि अझै तलै छ नि।
मनले मात्र सब त पुरा हुन्छ झोलीबा। कहिले काहीँ त शरीरको पनि मुख्य भूमिका होला नि नेताज्यू।
देशदेखि विदेश औँलामा फन फन घुमाउन सक्ने मान्छे म आज तपाईँले मलाई सिकाउनु पर्ने भयो है। खै कहाँ गई? छैन त यार त्यहाँ त। ए हेर्नुहोस् त, तपाईँको आँखाले भ्याउँछ कि देख्दैन त म त।
ए झोली बा, तपाईँ त्यस्ता केटीको चिन्ता गर्नुहुन्छ, देशको चिन्ता गर्नुहोस् न।
त्यही त भने, जाउँ हिँड्नुहोस्। आइया, किन हिर्काउनु भएको तपाईँले?
किन नहिर्काउनु त, म जस्तो मान्छे हिँड्नु पर्ने? बोक्नुहोस् मलाई।
बोक्ने र?
ए केटा, त्यहाँ हेर त, यो बाख्रो ब्याउने बनाइदिनु पर्यो भन्ने माइलो रहेछ। आज कसैलाई ब्याउने बनाएर निस्के जस्तो छ। झोलीजीको पिएको घरबाट फोत्त निस्केर हिँड्यो त।
यसो केही काम परेर छिरेको होला नि त हजुर। त्यही त भने नेताज्यू, उहाँलाई पनि यसो रमाइलो गर्नु मन लाग्यो होला नि त।
मलाई यीसँग शङ्का छ, झोलीजीको पिए नभएको बेलामा झोलीजीको पिएको बुढीसँग होला केही। लैजाउँ, यसलाई फलो गर।
जाउँ जाउँ, यस्तो कुरो गर्नु हुँदैन।
अब
जाउँ। हेलो बाख्रे माइल दाइ।
ओ नमस्ते मगनीजी।
के हो मालदाई, सधैँ बाख्राको मात्रै चिन्ता लिने मान्छे आज त निकै खुसी देखिनुहुन्छ त।
के गर्नु त हजुर, जाबो जनावरको मात्रै कति चिन्ता लिएर बस्नु। कहिलेकाहीँ त हामीले पनि मुड फ्रेस गर्नु पर्यो नि।
ए भाइ, भ्याएछ नि बुढाले त, नधकाइकन मुड फ्रेस गर्ने भन्छ।
ल ल ठिक छ माइल दाजु, मोज गर मोज गर।
मैले त के मोज गर्नु नि हजुर, मोज त हजुरहरूले पो गर्नु भएको छ त।
फेरि मालाको व्यङ्ग्य सुरु भयो। ए केटा हो, ल हिँड जाउँ।
हजुर नेताज्यू, जाउँ जाउँ जाउँ।
जहिले पनि यस्तै हो, जहिले पनि यस्तै। होइन फेरि यो कुन नमुना हो? आफ्नो बकलीमा 1 रुपियाँ दाम छैन, कोही भने पैसाको भार बोकेर हिँडेर कस्ता कस्ता मान्छे छन् बिचमा। होइन है नरे भाइ, कहिलेदेखि तिम्रो यसरी दिमाग खुस्क्यो? हँ?
मेरो मात्र होइन माइला दाई, यसरी पैसाको बिटो देखेपछि तपाईँको पनि दिमाग खुस्किन सक्छ।
मान्छे त जवान छौ त, तर किन यसरी केटाकेटीको व्यवहार देखाउँछौ? हँ?
के कुरा गर्नुभएको माइला दाई? म बिहानदेखि नै यो पैसाले मेरो हातमा पार्न खोजिराखेको छु, तर सकिराखेको छैन।
त्यही त केटाकेटीको व्यवहार छ भएर भन्दैछु त म। यति जाबो पैसा समाउनलाई तिमीलाई यत्रो भारी भएको? खैलौ म समाइदिन्छु।
माइला दाई के गर्नुभएको यस्तो? पैसाको बिटो छुन समात्न यति सजिलो छ? धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ माइला दाई यति पैसा समात्न। सजिलै हात पार्न पाए त जसले पनि समातिहाल्छ नि।
ए मूर्ख, आफू पनि पैसा समाउन नसक्ने, अरूलाई पनि छुन पनि नदिने, यसरी त तिमीले जिन्दगीभर यो पैसा आफ्नो हातमा पार्न सक्दैनौ।
माइला दाई आफ्नो हातमा नपरे पनि पैसा कमाउन त कोसिस गरिराख्नुपर्छ नि। फेरि पैसा कमाउन प्रयासै नगरे, मेहनतै नगरे यो जिन्दगीको के अर्थ हुन्छ माइला दाई?
यसो गर न नरे भाइ, यो पैसा म निकालिदिन्छु, बरु मलाई अलिकति दिए पनि हुन्छ।
दिन्छु नि अलिकति, परे होइन तपाईँले झिक्न। पैसा कमाउन त्यति सजिलो छ भनेको?
ए म पनि यस्तो नाथे खुस्केटसित के कुरा गरिरह होला।
ए नेताज्यू,
के हो पिएजी, नेताजीलाई छोडेर आउनुभयो?
कति नेताजीको मात्रै पछि लाग्ने, हामी घरतिर नि हेर्नु पर्यो नि।
पर्यो पर्यो, घरतिर त हेर्नु परिहाल्यो नि।
अब मजाले नै हेर्नुपर्छ नि, नत्र कुरो के हो बिग्रिनु पनि सक्छ।
होइन है वीरे दाइ, के भन्दै हुन्छ उहाँहरूले? मैले त कुरा बुझेन नि त।
ए तिमीले बुझेनौ? म बुझाइदिइहाल्छु नि भाइ, किन चिन्ता गर्छौ?
मगनेजी के भन्नु खोजे तपाईँले, स्पष्ट भन्नुहोस्।
केटा हो, तिमीहरू बुझाइदिन्छौ कि म बुझाइदिउँ?
ए नेताजी के चिन्ता गरिदिनुहुन्छ, म बुझाइदिइहाल्छु नि।
बुझाइदे बुझाइदे, मजाले बुझाइदे।
मैले पोल्ला चाहिँ होइन दाइ, हामी त्यो बाटो आउँदै गर्दाखेरि बाख्रे माइल दाइ तपाईँकै घरको भर्याङबाट ओर्लिँदै गर्दा हामी सबैले देखाएको छौँ।
ए के भने तिमीहरूले, जे पाए त्यही भन्छौ?
के का जे पाए त्यही नि, गएर आफ्नै घरमा बुझे भइगयो नि।
विजय भाइ, कुरो सुन्दा निकै गडबड जस्तो छ, हामी जाउँ यहाँबाट अहिले।
ल जाउँ जाउँ जाउँ।
विपक्षीहरूलाई यसरी तलाउने हो, बुझ्यौ केटा हो?
त बाख्रे माइला लगाइसक्यो नि, जाउँ।
ओहो माइला दाई, कता पुगेर?
कता पुगेर आउनु हुने? आफू त सेवा गर्ने मान्छे पर्यो, यसो गाउँतिर सेवा गरेर आएको नि।
त्यो त राम्रो कुरा हो नि माइला दाई, तर तपाईँको कुरा बुझ्नै गाह्रो। के भयो माइला दाई, किन टोलाइराख्नु भएको?
केही होइन, सेवाका कुराहरू यसो सम्झेर चाहिँ म त त्यत्तिकै टोलेछु।
धेरै नटोलाउनुहोस् यसरी।
टोलाएको होइन गुराँस नानी, मेरो समाजसेवा राम्रै छ, म सबैलाई भनेर हिँड्दिनँ। मेरो धेरै काम छ, बाँकी कुरा पछि गरौँला, अहिले म लागेँ ल गुराँस नानी है।
हामीलाई भन्दै नहुने कस्तो समाजसेवा गर्नुभएछ यो बाख्रे दाइले। आ जेसुकै होस् जान्छु म।
ए आमा, कति धेरै पैसा।
नरी दाई, तपाईँले बोक्न गाह्रो भएको, ल्याउनु न म बोकिदिन्छु।
हुन्न,
के गर्नुभएको दाई, ल्याउनुहोस् न म बोकिदिन्छु। झन् दाईलाई सहयोग गरौँ कि भनेको।
पैसाको बिदो देखेपछि त जो पनि सहयोग गरौँ भन्दै पो आउँछन् भाइ।
त्यसो नभन्नु न दाई, तपाईँको आफ्नै बहिनी त हो नि, ल्याउनुहोस् न म समाइदिन्छु। दाई प्लिज दिनुहोस् न, प्लिज दिनुहोस् न, दिनुहोस् दिनुहोस् न के दाई, प्लिज के दिनुहोस् न, दिनुहोस् न, दिनुहोस् दिनुहोस् न, दिनुहोस्।
होइन दिन्न दिन्न, होइन होइन दिन्न दिन्न, ओ हुन्न हुन्न हुन्न, दिँदैन दिँदैन दिँदैन, होइन होइन हुँदैन, नाइ म दिँदैन, हुँदैन हुँदैन, नाइ म दिँदैन, हुँदैन हुँदैन हुँदैन, म नाइ म दिँदैन, नाइ हुँदैन म दिन्न, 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 नाइ हुँदैन म दिन्न। कान्छी के गर्यो तिमीले यस्तो? कस्तो मिठो सपना देखिरहेको थिएँ मैले।
अब भेना एक्लै बोलिराख्नु भएको थियो अनि यसो जिस्केको नि भेनासँग।
होइन तिम्रो दिदी बहिनी नि उस्तै रहेछौ, जस्तो दिदी त्यस्तै बहिनी।
दिदीकै त बहिनी, अनि के त?
खै दिदी भित्र छ कि कता छ? आफूले कति धेरै पैसा कमाएको सपना देखेको थिएँ, सुनाऊ भनेको कता पो गइछ।
मलाई सुनाउनु न भेना, किन दिदीलाई सुनाउनु पर्यो? दिदी त कसरी धेरै पैसा कमाउन सकिन्छ भनेर छटपट्टि त हिँडिराख्नु भएको छ।
ए तिमी पनि खालि जिस्किरहन्छौ, तिमी चाहिँ यही बाल्टी लगाऊ ल, पानी त्यति मलाई हालिदिइहाल्यो।
ए यो भेना पनि लास्टै सोझो क्या।